नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण सम्पूर्ण विषयको र सम्पूर्ण विषयलाई समेटिएको जीके लिएर म उपस्थित भइसकेको छु। सम्पूर्णमा यहाँ के अरे सम्पूर्ण साथीहरूलाई सर्वप्रथम हालसम्म पनि च्यानल सब्सक्राइब नगर्नुभएका साथीहरूलाई च्यानल सब्सक्राइब गर्न आग्रह गर्दै आजको भिडियोलाई सुरु गर्न चाहन्छु। आजको भिडियोमा मैले हजुरहरूको लागि अप्सन राखेको छैन र डाइरेक्ट उत्तर राखेको छ र म पहिले प्रश्न भन्ने छु र हजुरहरूले त्यसको गेस आफूले गर्नुपर्नेछ र मैले भनेको एन्सरसँग मिल्छ मिल्दैन त्यो हेर्नुपर्नेछ। यदि मैले भनेको एन्सर कुनै फरक पर्न गएमा अथवा हजुरलाई कुनै त्यो एन्सरको बारेमा दुविधा भएमा कमेन्ट गर्नुहोला, त्यो विषयमा हामी फेरि छलफल गर्नुपर्नेछ है र छलफल पनि गर्नेछौँ। यति भन्दै आजको भिडियोलाई सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपाल र भारत बीचको सिमानालाई के भनिन्छ? नेपाल र भारत बीचको सिमानालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ 10 गज्जा। मैले यो प्रश्न हिजो पनि राखेको थिएँ। प्रश्न नम्बर 2, नेपाललाई 7 सङ्घीय संरचनामा कहिले परिवर्तन गरियो? नेपाललाई 7 सङ्घीय संरचनामा कहिले विभाजन गरियो अथवा कहिले परिवर्तन गरियो? त्योभन्दा अगाडि नेपाल 14 अञ्चल 75 जिल्लामा थियो, त्यो कारणले 7 सङ्घीय इकाइमा कहिले परिवर्तन गरियो भनेको छ। यसको सही एन्सर रहेको छ 2072 असोज 3 गते। यो संविधान जारी भएको दिन नै नेपाललाई 7 प्रदेशमा विभाजन गरेको है। प्रश्न नम्बर 3, नेपालको क्षेत्रफलको आधारमा सानो जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ भक्तपुर। प्रश्न नम्बर 4, झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ बागलुङ है, यहाँ एन्सर लेखेको रहेन। प्रश्न नम्बर 5, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ दैलेख। प्रश्न नम्बर 6, हिमाल पारीको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ मनाङ र मुस्ताङ। प्रश्न नम्बर 7, हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको उत्तर चाहिँ अर्को तरिकाबाट कुन आउँछ भने उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर पनि आउँछ है। यसको सही एन्सर रहेको छ धादिङ। प्रश्न नम्बर 8, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ मुस्ताङ। प्रश्न नम्बर 9, नयाँ मुलुक भनेर चिनिने जिल्ला कुन हो? यसको सही एन्सर रहेको छ बाँके बर्दिया र कैलाली कञ्चनपुर। 1860 नोभेम्बर 1 मा जङ्गबहादुर राणाले फिर्ता ल्याएको है इस्ट इन्डिया कम्पनीबाट। प्रश्न नम्बर 10, नेपालको सर्वोच्च स्थानमा हुने माछा खेती कहाँ रहेको छ? नेपालको सर्वोच्च स्थानमा हुने माछा खेती कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ राराताल मुगु। प्रश्न नम्बर 11, नेपालको संविधान के अरे नेपालको सर्वोच्च स्थानमा रहेको बस्ती कुन हो? नेपालको सर्वोच्च स्थानमा रहेको बस्ती कुन हो? यसको सही एन्सर रहेको छ छार्काभोट, डोल्पा जिल्ला। प्रश्न नम्बर 12, नेपालमा कतिवटा जिल्ला रहेको छ? हो, यो नेपालमा कतिवटा जिल्ला, कतिवटा प्रदेश, कतिवटा गाउँपालिका, कतिवटा स्थानीय तह, कतिवटा नगरपालिका यो आउन सक्छ है, योहरू हेरेर जानु होला राम्रोसँग। यसको सही एन्सर रहेको छ 77वटा जिल्ला। 2075 साल भाद्र 5 गते 77वटा जिल्ला बनाएको, त्योभन्दा अगाडि 75वटा जिल्ला थियो है। सबैभन्दा कान्छो जिल्ला हजुरलाई थाहा छ, दुईटा जिल्ला छ, जस्तै के अरे नवलपुर र पूर्वी रुकुम। अब त्यो दुईटा मध्ये कुन चाहिँ हो कान्छो जिल्ला, ल भन्नुहोस्। प्रश्न नम्बर 13, भित्री मधेसमा पर्ने जिल्ला कतिवटा रहेको छ? भित्री मधेसमा पर्ने जिल्ला कतिवटा रहेको छ? यसको सही एन्सर रहेको छ 7वटा। पूर्वमा उदयपुर छ भने पश्चिममा सुर्खेत छ भित्री मधेसको, र सबैभन्दा ठुलो जिल्ला दाङ हो भित्री मधेसको भने सबैभन्दा सानो जिल्ला नवलपुर हो। भित्री मधेसको 7वटा जिल्ला भनेको उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। प्रश्न नम्बर 14, चीन र भारत दुवैलाई छुने प्रदेश कति रहेको छ? चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा रहेको छ? यसको सही एन्सर रहेको छ 4वटा, बागमती, गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेश है। माफ गर्नु होला, धन्य कैलाली प्रदेश भने मैले झुकेर।
के अरे यो विषयमा म हजुरलाई के भन्न चाहेँ भने जस्तै चीन र भारत दुवैलाई छुने भन्यो, यहाँ भारतलाई मात्र छुने प्रदेश पनि छ हाम्रो, चीनलाई मात्र छुने प्रदेश पनि छ, हो त्यस्तोहरू कुराहरू हेर्नुहोस् है। अनि अर्को के छ भने हिजो मैले हिजोको जिकेमा पनि भनिसकेको छु, यो भारतलाई छुने जिल्ला, चीनलाई छुने जिल्ला, भारतलाई मात्र छुने जिल्ला, चीनलाई मात्र छुने जिल्ला, हो त्यस्तो कुराहरूमा झुकिन्छ है। जस्तै भारतलाई छुने के अरे चीनलाई छुने जिल्ला 15वटा, चीनलाई मात्र छुने के अरे चीनलाई मात्र छुने जिल्ला 13वटा। अब कसरी 13 र 15 भयो आखिर चीनलाई नै छुने भन्नु छ भने जस्तै दुईवटा जिल्लाले भारतलाई पनि छुन्छ, चीनलाई पनि छुन्छ, बाँकी जिल्लाले के अरे दुईवटा एक एकवटा देशलाई मात्रै छुन्छ। त्यो कारणले गर्दाखेरि मात्रले पनि क्वेसन फरक पर्छ। जस्तै चीनलाई मात्र छुने जिल्ला र भारतलाई मात्र छुने जिल्ला भन्यो भने पनि क्वेसन एन्सर फरक पर्छ है। त्यस्तो कुराहरू ख्याल गर्नुपर्छ, त्यो कुराहरू हेर्नु होला। हजुरहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा सबै भनिसकेको छु र हेर्नुभएको छैन भने साथीहरूले त्यो भिडियो गएर एकदम हेर्नु होला। यो समय भनेको दाहिने बायाँ कतै ध्यान नडुलाइकन एकदम परीक्षालाई फोकस गर्ने हो। अब हजुरसँग धेरै दिन पनि बाँकी छैन, अब त घन्टा दिनभन्दा पनि अब त घन्टामा झरिसक्यो समय। अब त साथीहरू परीक्षा सेन्टरतिर पनि जान थालिसक्नुभयो होला, कतिजना जाने तयारीमा हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि अब 24 घन्टा जिके आइक्यू पढ्ने, सुन्ने, प्र्याक्टिस गर्ने, अभ्यास गर्ने मात्रै हो। अब यो 2-4 दिन भनेको एकदम सबै कुरा बिर्सिदिने, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै कुरा छोडिदिने, सबै फोकस भनेको पढाइमा लगाउने है साथीहरू। ल फेरि हामी प्रश्नपत्रभित्रै छिरौँ। प्रश्न नम्बर 15, नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेको छ? नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेको छ? यसको सही एन्सर रहेको छ 753। यो दिमागमा मैले प्रश्न भनिसक्दा हजुरको दिमागमा एन्सर फ्याट्ट आइसक्नुपर्छ है। अब भनेको त्यो एकदम अल्मलिने होइन, अब भोलि पर्सि टिक लाउने बेलामा एकदम फ्याट फ्याट टिक लगाइहाल्ने गरी तयारी हुनुपर्छ, किनभने तपाईँको फेरि समय अलिक कम भयो भने कोही एन्सर बाँकी रहन्छ, समय के अरे समय कम हुने बित्तिकै एन्सर बाँकी रहन्छ। त्यो कारणले अब दिमागलाई एकदम फास्ट बनाउने है, अब धेरै दिन छैन। ल 753वटा स्थानीय तह छ भने गाउँपालिका चाहिँ 460वटा गाउँपालिका छ है। नेपालमा प्रश्न नम्बर 16, नेपालमा कुल कति नगरपालिका रहेको छ? नेपालमा कुल भन्नुको मतलब जम्मा कतिवटा नगरपालिका रहेको छ भन्न खोजेको है। यसको सही एन्सर रहेको छ 293वटा। अब यो 293 मध्ये 276वटा नगरपालिका छ भने 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका छ। महानगरपालिका त हजुरलाई थाहा होला, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा हो, त्यस्तो 6वटा के अरे महानगरपालिका छ है। त्यो कुराहरू ध्यान दिनु होला। प्रश्न नम्बर 17, काठमाडौँ महानगरपालिका कुन प्रदेश अन्तर्गत पर्दछ? काठमाडौँ महानगरपालिका कुन प्रदेश अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ बागमती प्रदेश। पोखरा महानगरपालिका कुन प्रदेश अन्तर्गत पर्दछ? यस्तो क्वेसन आयो भने फ्याट्ट भन्ने गण्डकी प्रदेश भनेर है। अब भरतपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका बागमती प्रदेश अन्तर्गत पर्छ भने भरतपुर महानगरपालिका कुन प्रदेश अन्तर्गत पर्छ भन्यो भने चितवनको साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई त फ्याट्टै एन्सर आइहाल्यो, यो भनेको बागमती प्रदेशमा पर्छ भनेर। किनभने यो आफ्नो ठाउँको आउनु, आफ्नो जातको आउनु, आफ्नो जात जातिबाट आउनु, आफ्नो धर्म संस्कृतिबाट आउनु भनेको त्यो आफ्नो बेनिफिट हो। तर हाम्रो देश मैले पहिले पनि भनिसकेँ बहुल जाति, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र भएको कारणले जुनैबाट पनि आउन सक्छ। त्यो कारणले सबै हामीले पढ्नुपर्ने हुन्छ है। ल फेरि अब हामी प्रश्नतिर छिरौँ। प्रश्न नम्बर 18, वृष्टि छाया र मरुभूमिको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ? वृष्टि छाया र मरुभूमिको प्रदेश भनेर कुन प्रदेशलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ हिमाली प्रदेश। मैले एन्सर पहिले पनि देखाइसकेको रहेछु। हिजो मैले भनेको थिएँ हजुरलाई, हिजोको एन्सर प्रश्नमा भनेको थिएँ के अरे अन्नको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ भनेर हो, त्यो आयो, त्यो भयो। अब जस्तै मरुभूमिको प्रदेश, अन्नको प्रदेश हो, त्यस्तो आउँछ है, यस्तो प्रश्नहरू आउन सक्छ है, एकदम इम्पोर्टेन्ट प्रश्नहरू छ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 19, नेपालमा कतिवटा हिमशृङ्खला रहेको छ? नेपालमा कतिवटा हिमशृङ्खला रहेको छ? यसको सही एन्सर रहेको छ 28। मैले एन्सर भन्नुभन्दा मैले एन्सर अलिक चाँडो भने कि हो, ल अलिकति म थोरै ढिलो गर्छु है। प्रश्न नम्बर 20, विश्वमा 8000 मिटर अग्ला हिमाल कतिवटा रहेको छ? विश्वमा 8000 मिटर अग्ला हिमाल कतिवटा रहेको छ? यसको सही एन्सर रहेको छ 14। नेपालमा 8वटा र विश्वमा 14वटा छ है। प्रश्न नम्बर 21, काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? यो प्रश्न मैले किन राखेको भन्दा काठमाडौँ भनेको नेपालको राजधानी हो। यस्तो हजुरहरूलाई प्रश्न आउने भनेको यस्तो मुख्य मुख्य कुराहरू मात्रै हो कि बाहिर बाहिरको मात्रै, भित्रबाट आउँदैन, एकदम बाहिर बाहिरबाट मात्रै आउँछ। त्यो कारणले यो काठमाडौँ भन्ने शब्दलाई मैले युज गरेको है। काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल कुन हो? यसको सही एन्सर रहेको छ जुगल हिमाल। प्रश्न नम्बर 22, धौलागिरी हिमाल कुन जिल्लामा अवस्थित रहेको छ? धौलागिरी हिमाल कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही एन्सर रहेको छ म्याग्दी जिल्ला। धौलागिरी हिमशृङ्खलामा पर्दछ है। धौलागिरी हिमाल कुन हिमशृङ्खला भन्यो भने धौलागिरी हिमशृङ्खलै पर्छ भने कुन जिल्ला भन्यो भने म्याग्दी जिल्ला। उचाइ भन्यो भने 8167। प्रश्न नम्बर 23, प्रथम पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? प्रथम पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी।
एडमन्ड हिलारी न्युजिल्यान्डको हुन् भने तेन्जिङ नोर्गे शेर्पा त्यतिखेर त नेपालीकै थियो, पछि अब अङ्गीकृत नागरिकता लिएर ऊ भारतको व्यक्ति भयो, पछि ऊ भारतीय भयो, तर यो आरोहण गर्ने बेला ऊ नेपाली नै थियो है। त्यसैले अब नेपाली तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी भनेर पढ्ने है। अनि अर्को यो प्रथम पटक सगरमाथा आरोहण गर्ने महिला भन्यो भने अब जुन किताबै भन्ने सबैलाई थाहा नै छ होला। अनि प्रथम पटक सगरमाथा आरोहण गर्ने महिला भन्यो भने पासाङ लम्बु शेर्पा 2050 साल वैशाख 10 गते, त्यो पनि सबैलाई थाहै छ होला, थाहा हुनु पनि पर्छ, छैन भने है त्यस्तो कुराहरू। प्रश्न नम्बर 24, टुकुचा खोलाको पौराणिक नाम कुन हो? टुकुचा खोला भनेर एकपल्ट युट्युबमा छ्यापछ्याप्ची चलेको थियो, बालनले टुकुचा खोला खोल्यो भनेर, किनभने यस्तो यस्तो चर्चित चर्चित कुराहरू एकदम बाहिरी बाहिरी कुराहरू हो क्या हजुर लाउने भनेको, त्यो कारणले मैले प्रश्न पनि मिसाइदिएँ। टुकुचा खोलाको पौराणिक नाम कुन हो? यो पौराणिक नामहरू तपाईँहरूले पनि याद गर्नुहुन्छ, खोलाको पौराणिक नामहरू धेरै छ है, त्योहरू हजुरहरूले हेर्नुपर्छ। त्यो मध्ये मैले यो क्वेसन राखेको चाहिँ यो है। ल, टुकुचा खोलाको पौराणिक नाम कुन हो? यसको सही एन्सर रहेको छ इच्छुमती। त्यहाँनिर इच्छुमती, भागीरथी, कुकुमतीहरू के के आउन सक्छ एकदम है ख्याल गर्नुहोला। प्रश्न नम्बर 25, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही एन्सर रहेको छ कोशी। नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही एन्सर रहेको छ कर्णाली। भारतमा महाकाली नदीलाई के नामले चिनिन्छ? भारतमा महाकाली नदीलाई के नामले चिनिन्छ? यसको सही एन्सर रहेको छ शारदा। मेची नदीलाई भारतमा महानन्दा भनिन्छ भने बबाई नदीलाई सरयू भनिन्छ। यस्तो कुराहरू पनि पढ्नुपर्छ। प्रश्न नम्बर 28, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको सही एन्सर रहेको छ लामटाङ। मैले यहाँ माथि नै लेखिदिइसकेको छु पहिले नै। हो, हल्लियो। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही एन्सर रहेको छ खुम्बु। यसमा धेरैजना झुक्किने गरेको छ। नेपालको सबैभन्दा ठुलो हिमनदी, सबैभन्दा लामो हिमनदी भनेर धेरैजना झुक्किने गरेको देखिरहेको छु मैले। यो कुराहरू एकदम ख्याल गर्नुहोला। नेपालको सबैभन्दा ठुलो हिमनदी भन्यो भने लामटाङ। लामटाङ ठुलो, लामटाङ लामो होइन कि लामटाङ ठुलो, खुम्बु लामो, खुम्बु लामो, लामटाङ ठुलो, खुम्बु लामो, यसरी याद गर्नुहोस्। लामटाङ ठुलो, खुम्बु लामो। अब खुम्बुको लम्बाइ कति छ? 32 किलोमिटर लामो छ, सोलुखुम्बु जिल्लामा पर्छ। लामटाङ सबैभन्दा माथि के अरे ठुलो छ, तर 18 किलोमिटर मात्र लामो छ। हो, त्यो कारणले गर्दा खुम्बु लामो, लामटाङ ठुलो है। यो कुराहरूमा नझुकिनु, यो एकदम झुकिनै पर्छ। यो चेपाङ के अरे खाम्ची र खाम्जी भने जस्तै प्रश्न हो यो पनि, त्यसमा नि एकदम झुकिएको देखिन्छ, त्यसैले यसमा नि एकदम झुकिएको देखिन्छ है। यो फेरि प्रश्न के अरे परीक्षामा आउने प्रश्न पनि यस्तै हो, झुक्क्याउने खालकै। ल, फेरि प्रश्नभित्र छिरौँ। प्रश्न नम्बर 30, कुबिन्डे दह कहाँ पर्दछ? कुबिन्डे दह कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ सल्यान। कछुवा दह पनि सल्यानमै पर्दछ है। प्रश्न नम्बर 31, जोगी दह कहाँ पर्दछ? जोगी दह कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ उदयपुर। मैना सैना स्थान पनि उदयपुरमै पर्दछ है। यो मैना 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 सैना र सैना मैना भन्ने एउटा छ, के अरे छ, सैना मैना रूपन्देहीमा पर्छ भने मैना सैना उदयपुरमा पर्छ। यस्तो कुराहरू नझुकिनु होला। प्रश्न नम्बर 32, भैरवकुण्ड र नागकुण्ड कहाँ पर्दछ? भैरवकुण्ड र नागकुण्ड कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ रसुवा। तारा खसेको पोखरी कुन जिल्लामा पर्दछ? तारा खसेको पोखरी कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ सिन्धुपाल्चोक। हजुरहरूको कतिवटा मिल्यो कतिवटा मिलेन है, एकदम टिक के अरे हिसाब गर्दै जानु होला है, र कमेन्ट पनि गर्नु होला अन्त्यमा। प्रश्न नम्बर 34, झिलिमिला ताल कुन जिल्लामा पर्दछ? झिलिमिला ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ कञ्चनपुर। 20 हजारी ताल कुन जिल्लामा पर्दछ? 20 हजारी ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ चितवन। 16 हजारी ताल पनि चितवनमै पर्दछ है। यो हजार र हजार भन्ने बित्तिकै चितवनमा लगाइदिइहाल्ने। प्रश्न नम्बर 36, नेपालको सर्वाधिक ठुलो ताल कुन हो? यसको सही एन्सर रहेको छ राराताल मुगु। यो मैले तपाईँको कम्तीमा पनि यो तालहरू सम्बन्धी लगभग यति नै आउने। यो तपाईँको सम्पूर्णबाट मैले एकदम राम्रो क्वेसनहरू फसाएको छ है। सम्भवतः यहीँबाट धेरै प्रश्नहरू पर्न सक्ने सम्भावना एकदम धेरै छ है। प्रश्न नम्बर 37, नेपालको सर्वाधिक गहिरो ताल कुन हो? नेपालको सर्वाधिक गहिरो भनेको सबैभन्दा गहिरो ताल कुन हो? सेफोक्सिन्ड्रो ताल। प्रश्न नम्बर 38, हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही एन्सर रहेको छ 5। वन जङ्गल र वनस्पतिको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? मैले यो धेरैचोटि पढाइसकेको प्रश्न हो। यसको सही एन्सर रहेको छ 5। नेपालमा कति प्रकारको माटो पाइन्छ? यसको सही एन्सर रहेको छ 5। हावापानी 5, वन जङ्गल 5, नेपालमा पाइने माटो प्रकार 5। यी कति सजिलो छ। नेपालको भौगोलिक आधारमा 3 हो। यसरी झुक्किन हुँदैन। प्रदेश 7, जिल्ला 77, स्थानीय तह 753। यस्तो कुराहरू ठ्याक्कै एउटा गीत जस्तो बनाएर राख्ने। अब त हुन त त्यति धेरै टाइम त छैन, तर पनि एकदम है। अब एकदम रट्ने दिमाग हान्ने, सुगा रटाइ भए पनि हान्ने, जसरी भए पनि रट्न पर्यो, पास चाहिँ हुनु पर्यो है साथीहरू। प्रश्न नम्बर 41, नेपालमा माटोको सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालमा माटोको सहर भनेको कुन ठाउँलाई चिनिन्छ? पर्यटकीय सहर भनेको पोखरा, मन्दिरै मन्दिरको सहर भनेको काठमाडौँ भने माटोको सहर चाहिँ कुन हो त? ल प्रश्न आउन सक्छ है। यसको सही एन्सर रहेको छ मुस्ताङ, लोमाथाङ्का। मुस्ताङको लोमाथाङ्कालाई चाहिँ माटोको सहर भनिन्छ है। प्रश्न नम्बर 42, टिङ्कर र छ्याङ्ला भन्ज्याङ कुन कहाँ पर्दछ? टिङ्कर र छ्याङ्ला भन्ज्याङ कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ दार्चुला। नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ मुगु। नाङपा भन्ने सोलुमा पर्छ। यो नाङ्जा र नाङपामा धेरैजना झुक्किनुहुन्छ है। नाङपा र नाङपा, मैना सैना सैना मैना भने जस्तो नाङपा के अरे नाङपा र नाम्जामा पनि नझुकिनु होला। नाम्जा मुगु, नाङपा सोलुखुम्बुमा है। ल प्रश्न नम्बर 44 है, वैकुण्ठे झरना कहाँ पर्दछ? झरना सम्बन्धी त हजुरहरूले सकभर कण्ठ गरिसक्नु भयो होला, मलाई जहाँसम्म आशा लाग्छ। वैकुण्ठ झरना कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ पाल्पा। छहरे झरना पनि पाल्पामै पर्छ है। जस्तै वैकुण्ठे झरना पाल्पा भनेर सम्झिने बित्तिकै दुईटा सम्झिहाल्ने, पाल्पामा छहरे झरना पनि छ है भन्ने, किनभने भरे अप्सनमा तपाईँको जस्तै नमस्ते झरना कहाँ पर्छ भनेर आयो भने अब यहाँ पाल्पा भनेर आयो, पाल्पा, उदयपुर होइन, अनि के धनकुटा, ताप्लेजुङ हो त्यस्तो भनेर आयो भने त ओहो पाल्पामा त वैकुण्ठे र छहरे छ भनेपछि यो पाल्पा अप्सन होइन भनेर ठ्याक्क काट्न पाइयो। अनि बाँकी रहन्छ तिनवटा। अनि इलाममा त ओहो टोड्के झरना छ, इलामलाई पनि काटिदिने। त्यहाँदेखि आयो ताप्लेजुङ, ताप्लेजुङमा त के अरे उयो छ भनेर काटिदिने हो। त्यसरी काट्ने काट्दै एन्सरको ठ्याक्कै बाँकी रहन्छ कि तपाईँको त्यो भनेको नि एउटा एन्सर राइट बनाउने मेथड हो। तपाईँको जस्तै पाल्पा भन्ने, पाल्पामा वैकुण्ठे र छहरे छ भन्ने टोड्के झरना त पक्कै पनि पाल्पामा छैन। अब तपाईँको पाल्पा एन्सर काटियो, टोड्के झरना कहाँ पर्छ भनेर आउँदाखेरि अब पाल्पा झरना पाल्पा भन्ने अप्सनमा छ भने पाल्पामा त वैकुण्ठे र छहरे छ, टोड्के झरना छैन। अब भनेपछि पाल्पालाई काटिदिने भनेपछि बाँकी रहन्छ तिनवटा जिल्ला। अब कुन जिल्ला रह्यो हो त्यसरी छनौट गर्दै जाने है। आएन आएन भने अब आयो भने त भ्याट्टै राइट हानिदिइहाल्ने, त्यो ठुलो कुरै भएन। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पाचाल झरना, कालीकोट, 381 मिटर है। केरुङ नाका कहाँ पर्दछ? केरुङ नाका कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ रसुवा। किमाथाङ्का नाका कहाँ पर्दछ? मैले हिजोको भिडियोमा भनिसकेको छु, हजुरहरूले कमेन्ट गर्नुहोला। कोदारी र तातोपानी नाका कहाँ पर्दछ? कोदारी र तातोपानी नाका कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ रसुवा। मैले हजुरहरूको लागि छोडेको थिएँ, भनिदिइहालेँ एन्सर, ल केही छैन। प्रश्न नम्बर कहाँ पुग्यो? 48 है। नेपालको कुल भूभाग कति प्रतिशत वनले ओगटेको छ? नेपालको कुल भूभागको कति प्रतिशत वनले ओगटेको छ? अब नेपालको क्षेत्रफलहरू आयो, तपाईँलाई के अरे वर्गमिटरमा आयो, वर्गमाइलमा आयो, उत्तर दक्षिण लम्बाइ चौडाइ सबै आइसकेपछि अब कुन चाहिँ आउँदैन त मलाई भन्दाखेरिको आउने प्रश्नहरू भनेको यो हो। अब तपाईँलाई त्यो कुराहरू सबै आइसकेको छ। अब आउने प्रश्नहरू भनेको ए त्योभन्दा हार्ड अलिकति टाइपको हार्ड टाइपको प्रश्न भने तयारी गर्नुपर्ने यो खालको प्रश्नहरू, त्यो खालको त आइसकेको छ सबैलाई।
79 सालमा आएको थियो त्यो।
यो तपाईँको सम्भवतः 2079 सालको प्रहरीजनमा आएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। मैले त्यो क्वेसन त हेरेको छैन। ल ठिक छ। यसको सही एन्सर रहेको छ 30.8% है। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ? यसको सही एन्सर रहेको छ 12वटा। 12वटा राष्ट्रिय निकुञ्ज, एकवटा शिकार आरक्ष र 6वटा संरक्षण क्षेत्र। 12वटा राष्ट्रिय निकुञ्जमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र सबैभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। त्यो कुरो सबैलाई थाहा हुनुपर्छ। अनि जस्तै एकसिँगे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो, अथवा पाटेबाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो, अर्नाका लागि प्रसिद्ध क्षेत्र कुन हो भन्यो भने हो त्यस्तो कुराहरू पनि याद गर्नुपर्छ है। अर्नाको लागि प्रसिद्ध क्षेत्र कोसीटापु वन्यजन्तु आरक्ष, मैले योभन्दा अगाडि धेरैवटा भिडियोमा भनिसकेको छ। एकसिँगे गैँडाको लागि प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्ज, यो पनि धेरैचोटि भनिसकेको छ। हो यस्तो कुराहरू पनि एकदम ख्याल गर्नुपर्छ है। अब भनेको हजुरले फोकस भनेको पढाइमा मात्र गर्ने, एकदम पढाइमा मात्र फोकस गर्ने हो। जिकेलाई धेरै फोकस, अझ बढी फोकस जिकेलाई गर्नु, किनभने पढेको आयो भने जिके प्याट्टै मिल्यो, नपढेको आयो भने त फेरि सबै जिके खेर गयो, जिके खेर जाने बित्तिकै एन्सर के अरे एक्जाम बिग्रिहाल्यो। त्यो कारणले जिकेलाई एकदम फोकस गर्नु। इङ्ग्लिस र नेपाली भन्ने कुरा त एउटै प्याटर्नमा आउने हो, तपाईँले लगभग सिकिसक्नु भएको छ। मैले धेरैवटा भिडियो बनाइसकेको छु त्यो सम्बन्धी पनि, त्यो पनि हेर्नु होला, नभए आफ्नो तरिकाबाट पनि प्र्याक्टिस गर्नु होला है। अभ्यास एकदम राम्रो गर्नु होला, सफा अक्षर बनाएर सफा तरिकाले लेख्नु होला, परीक्षामा मजाले पास भइन्छ, डराउनु पर्दैन है। ल फेरि हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 50, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा कतिवटा रहेको छ? विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सम्पदा कतिवटा रहेको छ? यसको सही एन्सर रहेको छ 10वटा। प्रश्न नम्बर 11, हरिहर क्षेत्र कहाँ पर्दछ? हरिहर क्षेत्र कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ तनहुँ। ढोरबराही, व्यास गुफा र देवघाट पनि तनहुँमै रहेको छ।
माफ गर्नु होला साथीहरू, मैले हजुरहरूलाई एउटा प्रश्न के अरे उत्तर करेक्सन गर्न चाहेँ। यो नेपालको कुल के अरे भूभाग, कुल भूभागको कति प्रतिशत वनले ओगटेको भन्ने प्रश्न चाहिँ धेरैवटा दुविधा देखियो। मैले पनि यो दुई तिनवटामा हेर्दाखेरि दुई तिनवटा फरक फरक देखेँ। तपाईँको गुगलमा हेर्दाखेरि के अरे गुगलमा काठमाडौँ पोस्ट अनुसार 45% देखाउँछ, तर तपाईँको नेपालको भूगोल हामीले विश्वास आधार मान्ने भनेको नेपालको भूगोललाई नै हो होइन। नेपालको भूगोलको इतिहास के अरे उमा आधार मान्दाखेरि चाहिँ तपाईँको 44.74% देखाउँछ है। ल, यो सम्बन्धी हजुरलाई अझै पनि यसमा कन्फ्युजन केही छ, फ्याक्ट छ भने यो सम्बन्धी हामी फेरि छलफल गर्न सक्छौँ है। तर सम्भवतः यही हो है, यो तपाईँको नेपालको हामीले लिने भूगोलबाट के अरे भूगोलबाट उयो गर्दाखेरि यो नै आधिकारिक छ है अहिले चाहिँ जस्तो। अब हामी कहाँ पुगेको थियौँ? प्रश्न नम्बर 51 है। ल, 51 भइसक्यो। प्रश्न नम्बर 12 के अरे सरी 52, प्रसिद्ध धार्मिक स्थल गढीमाई कहाँ पर्दछ? प्रसिद्ध धार्मिक स्थल गढीमाई कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ बारा जिल्ला। 5-5 वर्षमा लाग्ने मेला भनेर पनि चिनिन्छ है गढीमाईलाई। यसको सही एन्सर के अरे माफ गर्नु होला। प्रश्न नम्बर 53, नेपालको प्रामाणिक राजा कसलाई भनिन्छ? यो अलिकति भिडियोलाई छोट्याउने र छिटो भन्ने चक्करमा अलिक उयो भइरहेछ, भिडियो पनि धेरै लामो भइसक्यो। नेपालको प्रामाणिक राजा कसलाई मानिन्छ अथवा भनिन्छ? यसको सही एन्सर रहेको छ मानदेव। अब नेपालको प्रथम राजाहरू को हुन् भन्यो भने फेरि गोपाल वंशीबाट गोपाल वंशी भनेर आउँछ। त्यो कारणले प्रश्न एकदम ख्याल गर्नु होला है, झुक्क्याउने भनेको प्रश्नमै हो। अब यहाँनिर प्रामाणिक राजा भनेर चाहिँ मानदेव भनिन्छ भने नेपालको प्रथम राजा भन्यो भने फेरि अब के अरे गोपाल वंशीहरू भन्ने आउँछ। त्यो कारणले गर्दाखेरि एकदम ख्याल गर्नुपर्छ है। ल, अब हामी प्रश्नतिरै छिरौँ फेरि। प्रश्न नम्बर 54, नेपालमा सबैभन्दा पहिला शासन गर्ने कुन वंश थिए? यसको सही एन्सर रहेको छ गोपाल वंश। प्रश्न नम्बर 55, पूर्वको मान्छे भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ किराँत। हिमाल चढ्ने मान्छे शेर्पा। प्रश्न नम्बर 56, किराँत वंशी प्रथम राजा को हुन्? किराँत वंशी प्रथम राजा को हुन्? यसको सही एन्सर रहेको छ एलम्बर। अन्तिम राजा गस्ती। पाटनको पुरानो नाम के हो? पाटनको पुरानो नाम के हो? यसको नाम पाटनको पुरानो नाम रहेको छ एल। प्रथम लिच्छवी वंशी राजा को हुन्? यसको सही एन्सर रहेको छ जयदेव। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएको हुन्? प्रश्न नम्बर 59, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएको हुन्? यसको सही एन्सर रहेको छ नरेन्द्र देव। प्रश्न नम्बर 60, पशुपतिनाथको स्थापना गर्ने राजा को हुन्? यसको सही एन्सर रहेको छ प्रचण्डदेव। प्रश्न नम्बर 81, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक। प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा को हुन्? अरिदेव मल्ल। गोर्खाका अन्तिम राजा को हुन्? पृथ्वीनारायण शाह। प्रथम राजा द्रव्य शाह। प्रश्न नम्बर 64, गोर्खाले प्रथम पटक नुवाकोटमाथि आक्रमण कहिले गरेको थियो? गोर्खाले प्रथम पटक नुवाकोटमाथि आक्रमण कहिले गरेको थियो? यसको सही एन्सर रहेको छ 1794। कसले गरेको थियो भन्यो भने नरभूपाल शाहले है। अनि दोस्रो पटक आक्रमण 1800मा र तेस्रो पटक आक्रमण 1801 असोज 15 गते विजय प्राप्त गरेको र यो 1801 के अरे असोज 15 गते विजय प्राप्त पृथ्वीनारायण शाहको पालामा चाहिँ विजय प्राप्त भएको है। ल, प्रश्न नम्बर 65, कुन राजाको पालामा नेपालमा 6 जना प्रधानमन्त्री थिए अथवा भए? यसको सही एन्सर रहेको छ त्रिभुवन, राजा त्रिभुवन। प्रश्न नम्बर 67, कम समय राजा हुने शाहवंशीय राजा को हुन्? दिपेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र। यसको सही एन्सर रहेको छ दिपेन्द्र, 2 दिन। प्रश्न नम्बर 68, प्रथम राणा प्रधानमन्त्री को हुन्? यसको सही एन्सर रहेको छ वीर नरसिंह कुँवर। वीर नरसिंह कुँवर भनेको को हो हजुरलाई थाहा छ? कमेन्ट गर्नुहोस् है, म भनिदिइहाल्छु। कतिजना साथीहरू झुक्किनुहुन्छ होला फेरि खोज्दा खोज्दा है। अब यो कमेन्ट गर्ने भन्दा पनि वीर नरसिंह कुँवर भनेको जङ्गबहादुर राणा हो, उसको मामाले राखिदिएको नाम है। वीर के अरे जङ्गे, जङ्गे धेरै जङ्गी नै रिसाउने कारणले गर्दा चाहिँ उसको नाम जङ्गे राखेको अरे, त्यो कारणले जङ्गबहादुर राणा भएकोले। यो चाहिँ एकदम सम्झिनको लागि हजुरलाई मैले कथा सुनाएको मात्र हो। ल, प्रश्न नम्बर 69, राणाकालमा प्रधानमन्त्री भन्नाले के बुझिन्थ्यो अथवा प्रधानमन्त्रीलाई के भनिन्थ्यो राणाकालमा? यसको सही एन्सर रहेको छ मुक्तियार। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? हो, चौतारो भनेर भनिन्थ्यो नि। यस्तो कुराहरू ख्याल गर्नुपर्छ है।
छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कहाँ रहेको छ? छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कहाँ रहेको छ अथवा थियो? कहाँ रहेको छ अथवा थियो? यसको सही एन्सर रहेको छ अछाम। मुक्ति क्षेत्र कहाँ पर्दछ? यसको सही एन्सर रहेको छ मुस्ताङ। यो मुक्ति क्षेत्र, रुरु क्षेत्र, बराह क्षेत्र भनेको चाहिँ यो नेपालको चार धाम हो है, चारवटा धाम। जस्तै यहाँ छ मुक्ति क्षेत्र, मुस्ताङ, रुरु क्षेत्र, रिडी, हरिहर क्षेत्र, देवघाट, बराह क्षेत्र, सुनसरी। नेपालको चार धाम मध्ये हरिहर क्षेत्र कहाँ पर्छ भन्यो भने देवघाटमा। नेपालको चार धाम मध्ये बराह क्षेत्र कहाँ पर्छ भनेर 2079 सालको प्रहरी जवानको जनपदलाई आएको एकदम फिक्स क्वेसन हो है। यो क्वेसन मैले एकजनालाई परीक्षा हलमा छिर्नुभन्दा 2 मिनट अगाडि मात्रै यो भनेको थिएँ, जस्तै बराह क्षेत्र सुनसरीमा पर्छ है भनेर ठ्याक्कै प्रश्नमा त्यो आइरहेको थियो। त्यो कारणले गर्दाखेरि एकदम ख्याल गर्नुपर्छ यस्तो प्रश्नहरू। प्रश्न नम्बर 72, बौद्ध धर्मको प्रवर्ता को हुन्? बौद्ध धर्मको प्रवर्ता को हुन्? यसको सही एन्सर रहेको छ गौतम बुद्ध। दुला दुलही मन्दिर कहाँ रहेको छ? दुला दुलही मन्दिर कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ धनुषा। हजुरहरूले यो मन्दिरहरू कहाँ छ, पशुपति मन्दिर कहाँ छ, स्वयम्भू कहाँ छ, मनोकामना कहाँ छ, पाथिभारा मन्दिर कहाँ पर्छ हैन, अनि के अरे अर्को मुक्तिनाथ कहाँ पर्छ, यस्तो कुराहरू पनि एकदम ख्याल गर्नु चाहिँ। अब एकदम सुत्ने ओर्ने दाहिने बायाँ गर्ने भन्दा पनि पढ्ने। तपाईँहरू गाडीमा जाँदै हुनुहुन्छ भने पनि गाडीमा पनि सुन्दै जानुहोस् हैन, हरेक काम गर्दा पनि एकदम सुन्नुहोस्, सुनेको सुनै गर्नुहोस्, यस्तो कुराहरू पढाइ पढाइ गर्नुहोस् है। ल, चेपाङ जातिको मुख्य पर्व कुन हो? चेपाङ जातिको मुख्य पर्व कुन हो? यसको सही एन्सर रहेको छ चोमाङ, चोनाम है, चोनाम। बिहेमा चिउरीको बोट दाइजो दिने चलन पनि चेपाङ जातिमा रहेको छ। यस्तो प्रश्नहरूमा झुकिनु हुँदैन है। अनि चेपाङ जातको के अरे चेपाङ जातिले बोल्ने भाषा यस्तो कुराहरूमा झुकिनु हुँदैन। ल, यहाँनिर चोनाम भन्ने शब्दमा चाहिँ धेरैजना झुकेको देखियो। जस्तै चोनाम, छोनाम, फोनाम र सोनाम भन्ने शब्द तपाईँलाई चेपाङ जातिले मनाउने चाड कुन हो भनेर आयो भने अप्सन आउने यी चारवटा अप्सनहरू हो, चोनाम, छोनाम, फोनाम र सोनाम भनेर आउन सक्छ आयो भने है। चेपाङ जातिले मनाउने चाड कुन हो भनेर। जस्तै तामाङ जातिले मनाउने चाड कुन हो भनेर आयो भने नि यस्तो सोनाम, फोनाम, छोनाम र चोनाम भनेर आउन सक्छ। किनभने यो एकदम झुक्याउने, हेर्दा उस्तै उस्तै पढ्दा पनि हैन उस्तै उस्तै सुन्ने शब्दहरू जस्तै देखिन्छ नि त, त्यो कारणले गर्दाखेरि चोनाम भनेको चेपाङ जातिको पर्व, छोनाम भनेको गुरुङ जातिमा केटाले केटीलाई दिने के अरे उपहार हो, फोनाम भनेको गुरुङ जातिमा नै केटीले केटालाई दिने उपहार भने सोनाम भनेको तामाङ जातिले मनाउने पर्व सोनाम लोसार है। यस्तो कुराहरूमा झुकिनु हुँदैन। ल, प्रश्न नम्बर 78, जाजरकोटमा अब हामी समसामयिकतिर छिर्यौँ है। जाजरकोटमा 6.4 रेक्टर स्केलको, जाजरकोटमा 6.4 रेक्टर स्केलको विनाशकारी भूकम्प कहिले गएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 17 गते। भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गरेको थियो? यो त धेरैजनाले हेर्नुभयो होला होइन, युट्युबमा समाचारमा सुन्नुभयो होला, पढ्नुभयो होला, तर प्रश्न पनि बन्छ भनेर ख्याल गर्नुभएको थियो कि थिएन? यो प्रश्न पनि बन्न सक्छ है समसामयिकमा, किनभने यो एकदम अविस्मरणीय कुरा हो नि त। अब चन्द्रमामा पुग्नु भनेको एसियाको के अरे हाम्रो सार्क राष्ट्रको पहिलो राष्ट्र पनि भएर गयो। त्यो कारणले गर्दाखेरि 2023 अगस्त 23, 23-23 चन्द्रमामा भारतले चन्द्रमामा कहिले पुग्यो, यान कहिले लग्यो भने 23-23, 2023 अगस्त 23 हो। यसरी याद गर्नु होला। प्रश्न number 80, bank of the year 2023बाट सम्मानित हुने बैङ्क कुन हो? बैंक अफ the year 2023बाट सम्मानित हुने बैङ्क कुन हो? यसको सही एन्सर रहेको छ प्रभु बैङ्क। प्रश्न नम्बर 81, रोहित पौडेल कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? रोहित पौडेल कुन खेलसँग सम्बन्धित व्यक्ति हुन्? यसको सही एन्सर रहेको छ क्रिकेट। कतिवटा मिल्यो हजुरहरूको, कतिवटा बिग्रियो, एकदम काउन्ट गर्दै गर्नु होला है। प्रश्न नम्बर 82, नेपालका हालको प्रधानमन्त्री को हुन्? हजुरहरूको परीक्षा हुने दिनसम्म त सम्भवतः चेन्ज नहोला, त्यो कारणले गर्दाखेरि अब चेन्ज भइहाल्यो भने छुट्टै कुरो, नभए हालको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हालको गृहमन्त्री हो। यस्तो कुराहरू आउन सक्छ है। प्रहरी जवान पदमा सम्भवतः गृहमन्त्री भनेर आउन सक्छ। हालसम्म त रवि लामिछानेज्यू नै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि अहिलेको एन्सर चाहिँ त्यही हुन्छ है। प्रश्न नम्बर 83, राष्ट्रिय जनगणना 2078 कहिले सुरु भएको थियो? राष्ट्रिय जनगणना 2078 कहिले सुरु भएको थियो? यसको सही एन्सर रहेको छ 2078 कार्तिक 25। सङ्घीय नेपालको प्रथम जनगणना भनेर कुनलाई चिनिन्छ भन्यो भने राष्ट्रिय जनगणना 2078लाई चिनिन्छ है। कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578 जना। यो भनेको अन्तिम नतिजा, प्रारम्भिक नतिजा अर्कै छ है। प्रारम्भिक नतिजा मैले हिजोको प्रश्नमा भनिसकेको छ र यो भनेको अन्तिम नतिजा र यो अन्तिम नतिजा नै फाइनल नतिजा। नेपालको जनसङ्ख्या कति छ भन्दाखेरि यही प्रश्न, यही एन्सर हुन्छ है, 2,91,64, 2,91,64,578।
लैङ्गिक अनुपात भनेको 95.59। यस्तो कुराहरू ख्याल गर्नुहुन्छ। जनसङ्ख्या वृद्धि दर 0.92, 0.92 र 0.93मा धेरैजना झुक्किएको देखिरहेको छु मैले, कमेन्ट धेरैजनाले गर्नुभएको छ 0.93 होइन भनेर। जस्तै प्रारम्भिक नतिजा र अन्तिम नतिजा भन्ने हुन्छ। प्रारम्भिक भनेको सुरुमा थोरै थोरै तपाईँको सबै सम्पूर्ण कलेक्सन गरेर एउटा उनीहरूले के अरे हुन्छ नि एउटा उयो तरिकाबाट निकाल्ने हो भने अन्तिम नतिजा भनेको सम्पूर्णको डाटा कलेक्सन भइसकेपछिको हो। त्यो कारणले गर्दा त्यसमा फेरबदल भएको। सुरुको 93 नै थियो। यो प्रहरी जनपदमा आएको प्रश्न यो के अरे जनसङ्ख्या वृद्धि दर कति थियो भनेर योभन्दा हजुरहरूभन्दा अगाडि प्रश्नमा आएको प्रश्न नै हो यो जनसङ्ख्या वृद्धि दर। त्यतिखेर 93 थियो एन्सर, तर अहिले चेन्ज भएर 92 भएको छ है। ल यो कुरालाई ध्यान दिनु होला। प्रश्न नम्बर 85, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपालमा कतिवटा संविधान छ? कार्यान्वयनको हिसाबले अहिलेको संविधान कति हो, लिखितको हिसाबले अहिलेको संविधान कति हो? हो त्यस्तो कुराहरू एकदम ख्याल गर्नु होला। मैले बारम्बार भनिरहेको छु यो प्रश्नहरू, धेरैवटा भिडियो पनि बनाइसकेको छु यो सम्बन्धित, त्यो कारणले मैले अहिले त्यतातिर गइनँ। हजुरलाई अहिलेको एन्सर भन्न चाहेँ। नेपाल सरकारको वैधानिक कानुन 2004 नै नेपालको पहिलो लिखित संविधान हो है। त्योभन्दा अगाडि नेपालमा लिखित संविधान थिएन। त्योभन्दा अगाडि नेपालमा धर्म ग्रन्थहरू, विभिन्न धर्म ग्रन्थहरू अथवा जसले शासन गरिराख्नु भएको थियो उहाँहरूको आदेश अनुसार नै नियम कानुन चल्ने गर्दथ्यो। अहिले भने संविधान अनुसार चल्ने गरिन्छ। नेपालको के अरे माफ गर्नु होला, 86 नम्बर, नेपालको वर्तमान संविधानमा कति भाग, कति धारा र कति अनुसूची रहेको छ? अब यो तपाईँहरूले रट्नु भएको होला 35 भाग 308 धारा 9 अनुसूची भएर यसमा प्रश्न थोरै चेन्ज भएर आउन सक्छ। जस्तै नेपालको संविधान 2072मा कतिवटा अनुसूची छ भन्यो भने कन्फ्युज हुन्छ कि अब रट्दा चाहिँ 35 भाग 308 धारा 9 अनुसूची भनेर रटेको थियो, लास्टमा क्वेसन आइदियो अनुसूची मात्रै आइदियो भने कन्फ्युज हुनसक्छ। त्यो कारणले कन्फ्युज नहुनु होला। मैले यहाँ भाइ बहिनीहरू धेरैजना कन्फ्युज भएको देखेको छु, त्यो कारणले त्यस्तो कुराहरूमा कन्फ्युज हुनु हुँदैन है साथीहरू। ल यसको रहेको छ एन्सर 35 भाग 308 धारा 9 अनुसूची। यो एकदम सजिलो क्वेसन हो, बार बार आइरहेको प्रश्न पनि हो है। प्रश्न नम्बर 86, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ प्रयोग गरिएको छ? यसको सही एन्सर रहेको छ 3वटा, सेतो, रातो र निलो। प्रश्न नम्बर 88, नेपालको वर्तमान संविधान 2072मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यो सम्बन्धी प्रश्न मैले पहिले पनि बनाइसकेको छु। यसको सही एन्सर रहेको छ 31वटा मौलिक हक है। फेरि जाउँ हामी प्रश्नमै, प्रश्न लाइन कन्टिन्यू गरौँ, भिडियो धेरै लामो भइसक्यो। प्रश्न नम्बर 49, के अरे ओहो माफ गर्नु होला, यो त हामी प्रश्न 89 के अरे 89तिर जानुपर्ने, 49तिर गइएछ, माफ गर्नु होला, कहिलेकाहीँ यस्तो हुन्छ। तर परीक्षामा चाहिँ हजुरहरूको यस्तो नहोस् है, मेरो यहाँ भए पनि। ल तपाईँहरूलाई सम्झिने भनेको यस्तै हो, मैले ओहो त्यसले सिकाउँदा त उसको त त्यस्तो भएको थियो, मेरो चाहिँ यस्तो हुनु हुँदैन है भन्ने कुरा पनि कन्सेप्टमा राख्नु होला है। त्यो पनि हजुरहरूलाई एउटा सिकाइ भयो, लर्निङको विषय भयो है। ल फेरि प्रश्नतिर जाउँ। प्रश्न नम्बर 89, नेपालको संविधान 2072मा कतिवटा नागरिक कर्तव्यहरू रहेका छ? मौलिक हकहरू त 31वटा भन्ने थाहा भयो, नागरिक कर्तव्य भन्ने त हजुरहरूले पहिलोचोटि सुन्नुभएको होला र पढ्ने साथीहरूले त पढिसक्नु भएको होला। नागरिक कर्तव्य नेपालको संविधानमा 4वटा छ, त्यो कुरो ख्याल गर्नु होला है। 90, प्रदेश प्रहरी कार्यालयमा कुन अथवा कुन दर्जाको प्रहरी कार्यालय प्रमुख रहने गर्दछ? प्रदेश प्रहरी कार्यालयमा डिआइजी। योभन्दा अगाडि मैले हजुरहरूलाई भनिसकेको छु कुन प्रहरी कार्यालयमा कुन दर्जाको प्रहरी हुने गर्दछ भनेर। ल प्रश्न नम्बर 91, नेपाल प्रहरीको प्रथम महिला प्रहरी को हुन्? नेपाल प्रहरीको इतिहासमा प्रथम महिला प्रहरी को हुन्? यो सम्भवतः हजुरहरूले नयाँ सुन्नुभएको होला, कतिजनाले यो प्रश्न नयाँ पनि हुनसक्छ, तर परीक्षामा कोही कोही बेला झुक्किएर आउन पनि सक्छ है। त्यो कारणले मैले यो प्रश्न हालिदिएको छु। यसको सही एन्सर रहेको छ चैतमाया डङ्गोल। 2008 सालमा उहाँ चाहिँ 2008 सालमा भर्ना हुनुभएको है। ल प्रश्न नम्बर 92, यस ठिक छ। नेपाल प्रहरीमा 2078 माघ 8 गते थपेको नयाँ पद कुन हो? यो 2078 माघ 8 गते भनेको संशोधन मिति पनि है, त्यो कारणले मैले यो मिति पनि हालिदिएँ। कुन पद हो भनेको छ? प्रहरी सहायक हवलदार, प्रहरी वरिष्ठ हवलदार, प्रहरी वरिष्ठ नायब निरीक्षक। यो दर्जाबाट चाहिँ एउटा क्वेसन अनिवार्य कन्फर्म आउँछ, अथवा कुन दर्जाको के हुन्छ चिन्ह भनेर आउँछ, अथवा नयाँ दर्जा कुन थपेको भनेर आउँछ, अथवा तपाईँको के अरे राजपत्र अनङ्कित श्रेणीहरू, अङ्कित श्रेणीहरू भनेर एउटा प्रश्न अनिवार्य आउँछ। त्यो कुरा हजुरहरूलाई कन्फर्म थाहा हुनुपर्छ। इङ्ग्लिस नाम, नेपाली नाम, पुलिस के अरे जस्तै police inspector, police constable, police head constable, यस्तो कुराहरू चाहिँ एकदम कन्फर्म हुनुपर्छ है। अब यो कुरामा झुक्किने टाइम छैन, तपाईँहरू धेरै झुक्किने होइन यसमा। अब यो त एकदम थाहा हुनु पऱ्यो। र थपेको पद भनेको 3वटा पद थपेको, कतिवटा पद थप्यो भनेर प्रश्न आयो भने 3वटा पद, फेरि सजिलो तरिकाले झुक्क्याएर पनि आउन सक्छ। अब जाउँ प्रश्न नम्बर 93, नेपाल प्रहरीको झन्डामा प्रयोग भएको रातो रङले केलाई जनाउँदछ? वीरताको प्रतीकलाई जनाउँदछ, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ। निलो रङले गम्भीरता र धीरता प्रतीक, धीरता भनेको धैर्यता जस्तै हो। पहेँलो रङले स्वच्छता र निश्चलता, स्वच्छ र निश्चल भएको भनेको पहेँलो रङले जनाउँछ है। र 94 एकदम मैले विस्तृत रूपमै भनिदिएको छु, भिडियो छुटाउने भन्दा भन्दा पनि।
नेपाल प्रहरीमा कतिवटा समूह रहने गर्दछ? यसको सही एन्सर रहेको छ दुईवटा, प्राविधिक प्रहरी समूह र जनपद प्रहरी समूह। हजुरहरू हुन लाग्नु भएको प्रहरी भनेको प्रहरी जनपद समूह है। प्रश्न नम्बर 95, इन्टरपोलद्वारा जारी गरिने नोटिस अथवा सूचना कति प्रकारको हुन्छ अथवा कतिवटा हुन्छ भनेर प्रश्न आउँछ। इन्टरपोलको सूचना नोटिस कति प्रकारको हुन्छ अथवा कतिवटा हुन्छ भन्यो भने 9वटा हुन्छ। हजुरहरूलाई आइहाल्यो भने पनि रेड कर्नर के अरे रातो नोटिसले के जनाउँछ अथवा रेड कर्नर नोटिसले के जनाउँछ भन्यो भने मोस्ट वान्टेड क्रिमिनल हुन्छ नि, जस्तै एकदम वान्टेडमा रहेको क्रिमिनल हो, त्यसको खोजी गर्नका लागि रेड कर्नर नोटिस जारी गरिन्छ। नेपालको इतिहासमा हालसालै हाम्रो सन्धि सम्भवतः, ल त्यतापट्टि नजाउँ अहिले, फेरि त्यो धेरै लम्बिन्छ। प्रश्न नम्बर 96, नेपाल प्रहरी सम्बन्धी संविधानको कुन धारामा उल्लेख गरिएको छ? हो, यस्तो प्रश्नहरू अलिकति हार्ड टाइपको र अलिकति सम्भावित प्रश्नहरू पनि हुन सक्छन् है। यस्तो संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद अन्तर्गत धारा 268 मा नेपाल प्रहरीको व्यवस्था गरिएको छ। धारा 266 राष्ट्रिय सुरक्षा परिषद, धारा 267 नेपाली सेना र धारा 268 मा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग भनेर छ। त्यो तपाईँले संविधानको किताब पल्टाएर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 97, तल दिएको ट्राफिक सङ्केतले के जनाउँदछ? यसको सही एन्सर रहेको छ पार्किङ लट, यसको सही एन्सर रहेको छ नो पार्किङ है। यो ट्राफिक चिन्ह सम्बन्धी पनि प्रश्नहरू आउन सक्छ। मैले यो ट्राफिक चिन्ह सम्बन्धी धेरैवटा बनाइसकेको छु योभन्दा अगाडि, हजुरहरूले त्यो पनि हेर्नुभएको होला भन्ने आशा छ र सम्भवतः हजुरहरूले सबै कण्ठ भइसक्नुभयो भन्ने मलाई एकदम आशा छ। सबैजना पास हुनुहुनेछ, सबैजना तालिम गर्न आउनुहुनेछ। ल फेरि प्रश्नमा जाउँ। अब अन्तिम सेकेन्ड अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 98, ट्राफिक लाइटमा कतिवटा रङ रहेको हुन्छ? ट्राफिक लाइट हुन्छ नि त्यो सडकको छेउमा बल्ने, त्यसमा कतिवटा रङ हुन्छ भन्न खोजेको। यसको सही एन्सर रहेको छ 3वटा, रातो, हरियो र पहेँलो। अब रातो बत्तीले के जनाउँछ, हरियोले के जनाउँछ, पहेँलोले के जनाउँछ, त्यो सम्बन्धी हजुरलाई मैले पहिले भनिसकेको छु है। प्रश्न नम्बर 99, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? नेपाल प्रहरी प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ नक्साल, काठमाडौँको नक्सालमा है, पुलिस हेडक्वार्टर भनेर भनिन्छ जस्तै। प्रश्न नम्बर 100, नेपाल प्रहरीको हालको प्रहरी महानिरीक्षक को हुन्? नेपाल प्रहरीको हालको प्रहरी महानिरीक्षक को हुन्? यो प्रश्न भनेको हजुरहरूको लागि होमवर्क हो। ल हजुरहरूले यतिन्जेलसम्म भिडियो हेर्नुभयो, सबैजनालाई धन्यवाद। परीक्षा एकदम नजिक आइसक्यो, एकदम राम्रोभन्दा के अरे धेरैभन्दा धेरै पढ्नु होला, अभ्यास धेरै गर्नु होला। राति सुत्ने बेलामा पनि बरु जिके कानमा बजाएर सुत्नु होला, कमसेकम निदाउँदा भए पनि अलिअलि भए पनि छिर्छ। त्यो कारणले एकदम मेहनत गर्नु होला, सबैजना पास भइन्छ, ढुक्कसँगले गर्नु होला। र अब हामी भोलि अथवा भरे अथवा भोलि अब परीक्षा हलमा गएर कसरी लेख्ने, के के लेख्ने, कस्तो तरिकाले लेख्ने, कपीहरूलाई कसरी युज गर्ने भन्ने तरिकामा फेरि थोरै छलफल गर्छौँ। योभन्दा अगाडि पनि मैले छलफल गरिसकेको छु, र पनि अब एकपल्ट फेरि हजुरहरूलाई अब लास्ट अन्तिम प्रिपरेसन भनेर मैले छलफल गराउने तयारी गरेको छु। त्यो कारणले भिडियोलाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। र यहाँनिर भएको भनिएको 100वटा प्रश्नमध्ये कुनै प्रश्नहरूमा गल्ती अथवा हजुरलाई डाउट लागेमा त्यो प्रश्नलाई कमेन्ट गर्नुहोला, त्यो बेला करेक्सन गर्नुपर्छ, किनभने मैले पनि अलिक भिडियोलाई छोट्याउने चक्करमा धेरै फास्ट भनिरहेको छु, त्यो कारणले कुनै भुल भएको हुनसक्छ। त्यो कारणले हजुरहरूले कुनै त्यस्तो भेट्नुभयो, फेला पार्नुभएमा कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। अनि कसको कतिवटा मिल्यो त्यो पनि कमेन्ट गर्नुहोला है।